ल त भाइ बहिनीहरू हो, फेरि म अर्को प्रब्लम लिएर तपाईहरुमाझ आइसकेको छु। बोर्डमा भएको क्वेसन हेरौँ होला। यो धेरै नै इम्पोर्टेन्ट पनि छ। If 2 tan A equals to 3 tan B, condition दिएको छ, if 2 tan A is equals to 3 tan B, then prove that tan A minus B is equals to sin 2b by cos minus 5 minus cos 2b है। सो यो क्वेसन हामी कसरी गर्छौँ भन्दाखेरि नि अब यहाँ हेरौँ है, कन्डिसन्स हामीलाई यो दिएको छ। एलएचएसबाट यो आरएचएस प्रुफ गर्नुपर्ने छ। एलएचएसमा ए पनि छ, बी पनि छ, तर आरएचएसमा के छ? मात्र बी को टर्म्समा छ। एङ्गल केमा छ? एङ्गल सबै बीमा छ। त्यसो भए जति पनि हाम्रो ए छ त्यसलाई बीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसो भए हामीले यस्तो गरौँ, 2 tan A is equals to 3 tan B, यो हामीलाई दिएकै छ है, अथवा गिभन that भनेर लेख्दा हुन्छ। देयरफोर tan A भनेको कति हुन्छ त? 3 tan B by 2 हो। यति नै राख्ने ल। यसलाई हामीले इक्वेसन फर्स्ट भनेर भन्न पनि सक्छौँ। यसलाई हामीले इक्वेसन फर्स्ट भनेर भन्छौँ। टेन ए को, अब टेन ए को जग्गामा पछि जे जे आउँछ त्यसलाई यसमा कन्भर्ट गर्ने। हामीलाई बीमा चाहिन्छ, फाइनल रिजल्ट हामीलाई केमा चाहियो? बीमा चाहियो। यदि एमा थियो भने चाहिँ के गर्नु मिल्थ्यो त? हामीले tan B is equals to 2 tan A by 3 भनेर गर्नु मिल्थ्यो। अहिले चाहिँ बीमा भएको कारणले गर्दा टेन एलाई हामीले बीमा कन्भर्ट गऱ्यौँ। त्यस पछाडि अब लेफ्ट ह्यान्ड साइड युज गर्ने है त। लेफ्ट ह्यान्ड साइड भनेको सिम्पली के छ? टेन ए माइनस बी मात्रै छ र हामीसँग यो फर्मुला पनि छ है। यसपछि यसको एकैचोटिको फर्मुला राख्ने। टेन ए माइनस बी भनेको कति हो? Tan A minus tan B divided by 1 plus tan A times tan B। ल यो हुन्छ है। अब जहाँ जहाँ हामीले टेन ए भनेर यो भ्यालुलाई कति लेखाएको छौँ त? 3 tan B by 2, यो एक्सप्रेसन फर्स्टबाट आएको छ नि, इक्वेसन फर्स्टबाट हो। त्यो कुरा चाहिँ हामी यसमा लेख्छौँ। जहाँ जहाँ टेन ए छ, टेन ए को ठाउँमा चाहिँ 3 tan B by 2 minus tan B त्यति मात्रै छ, डिभाइडेड बाई 1 प्लस कति छ? टेन ए। टेन ए को ठाउँमा कति छ? टेन ए को ठाउँमा 3 tan B by 2 dot tan B भनेर लेख्न मिल्छ। ठिक छ भाइ बहिनीहरू, हेरौँ है। यो फर्मुला राख्यौँ, टेन ए माइनस बी भनेको tan A minus tan B by 1 plus tan A tan B, यो फर्मुला हो, यो याद गर्नु पर्यो। टेन ए भनेको कति छ? 3 tan B by 2, माइनसको माइनस ल्याएको छु, टेन बी लेखेँ। त्यसपछि 1 प्लस फेरि टेन ए भनेको 3 tan B by 2 र इन्टु टेन बी भनेर लेखेँ। ठिक छ यहाँसम्म। अब यस पछाडि के गरौँ भने यो माथिको न्युमिरेटरलाई, यो माथिको न्युमिरेटर तलको डिनोमिनेटर, न्युमिरेटरमा पनि न्युमिरेटर डिनोमिनेटर कन्टेन्ट छ है। माथिको एक्सप्रेसनमा टूले के गरौँ त? हामीले एलसिएम लिइदिउँ। यसलाई मैले यो लाइनमा गर्छु है, हामीलाई सजिलो हुन्छ अहिले। र मैले यो लाइनमा बुझाउन खोजेँ। यो लाइनमा हेरौँ है, यस पछाडिको लाइन भनेको हाम्रो यो भयो। यहाँ हेरौँ त, यसलाई मैले टूले यदि माथिको मात्रै, यसलाई तलकोलाई अहिले हामी हटाउँ। यहाँ तल के पनि भएन भने वान त लेख्न पाइयो नि, यहाँ तल के पनि भने टेन बी बाई वान त लेख्न पाइयो नि है। मैले 3 टेन बी एलसिएम लिएको मात्रै हो, माइनस कति हुन्छ त? माइनस अब टू टेन बी हुने भयो है त एलसिएम। ल यो भयो। अब is equals to यो तलको चाहियो, तलकोमा पनि हामीले टू चाहिँ के गर्न मिल्यो त? एलसिएम लिनु मिल्यो। कति लेख्नुहुन्छ त? वान इन्टु टू चाहिँ टू भइहाल्यो, प्लस यो त मल्टिप्लिकेसनको फर्ममा छ, त्यही भएर सिधै टेन स्क्वायर बी हुन्छ। Tan B into tan B tan square B भयो। यो माथि मैले एलसिएम लिएँ 3 tan B minus 2 tan B, तल चाहिँ 2 plus 3 tan square B भयो। यो टू र टूलाई हामीले यसरी काट्न मिल्छ। अनि 3 tan B minus 2 tan बीलाई हामीले टेन बी मात्रै भनेर लेख्न मिल्छ। यसलाई डिभाइडेड बाई यो इक्वल्स टु हाल्दाखेरि यही लेभलमा हालौँ 3 टेन स्क्वायर बी। यहाँसम्म ठिक छ है। अब यो टेन बीको पनि हाम्रो फर्मुला छ, साइन बाई कस है। टेन थिटा भनेको sine theta by cos theta हो नि त। साइन र कसमा हामीले चेन्ज गऱ्यौँ। यो टू प्लस थ्री, यो पनि साइन स्क्वायर बी अपन कति हुन्छ त?
कस स्क्वायर बीमा हामीले कन्भर्ट गऱ्यौँ। ल भाइ बहिनीहरू, यहाँसम्म ठिक छ कि छैन? सुरुमा मैले फर्मुला राखेँ, त्यस पछाडि टेन एको जग्गामा मैले 3 tan B by 2 भनेर हालेँ, एलसिएम लिएँ, 2 र 2 काट्यो, त्यसपछि यो फाइनल रिजल्ट आयो। यसबाट हामीले टेन बीलाई साइन कसमा के गर्यौँ त? चेन्ज गरौँ। यसको फर्मुला छ नि त, टेन बी भनेको sine B by cos B, tan square B भनेको sine square B by cos square B। यहाँसम्म ठिक छ है। मैले यसलाई चाहिँ मेट्न खोजेँ है त। अब त्यसो भए यो मैले मेटेँ, यति पार्ट मैले मेटेँ। अब हेरौँ यस पछाडि के हुन्छ। यहाँ यो साइन बी बाई कस बीलाई sine B by cos B नै राखौँ है त। यहाँ is equals to छ, त्यही राखौँ। यो तल चाहिँ कस स्क्वायर बी चाहिँ एलसिएम हुन्छ हाम्रो। एलसिएम भइसके पछाडि के हुने भयो त? एलसिएम लिएको 2 कस स्क्वायर बी हुने भयो प्लस 3 साइन स्क्वायर बी छ। ठिक छ भाइ बहिनीहरू। अब के गरौँ, यसलाई रेसिप्रोकल गरेर माथि पठाउँ है त। यो त डिभाइडको फर्ममा छ है। मैले यदि यसलाई इन्टु लेख्ने हो भने यो कस स्क्वायर बी कहाँ जान्छ? यो कस स्क्वायर बीलाई मैले माथि लेख्न मिल्यो र यो 2 cos square B plus 3 sine square बीलाई मैले मुनि नै हालेको छु है त। अब यो कस बी र एउटा यो काटिन्छ, यो त किनभने दुईवटा कस बी हो नि त। त्यसो भए कति बाँकी भयो त? अब हामीसँग छ sine B cos B upon 2 cos square B plus 3 sine square B भन्ने छ। ठिक छ यहाँसम्म भाइ बहिनीहरू। अझै हेरौँ है, अब के गर्ने त? यहाँसम्म त आयो हामी। यहाँसम्म आइसके पछाडि मैले यसलाई मेटेँ है। हो, यो लाइन पछाडि अब यहाँ सम्झौँ है हामी, यसलाई यस्तो गरौँ, साइन बी कस बी नै गरौँ है त। यो 2 कस स्क्वायर बी भनेको छ नि हामीसँग त, यहाँ हेरौँ त, 2 कस स्क्वायर थिटाको फर्मुला छ है। 1 प्लस, यो अगाडिको प्रब्लम पनि मैले भनेको छु, 2 कस स्क्वायर थिटा भनेको 1 प्लस कस 2 थिटा आउँछ। त्यही भएर यसलाई हामीले 1 प्लस कस 2, अहिले हाम्रो थिटा भनेको बी छ, त्यही भएर बी हुन्छ, प्लस 3 साइन स्क्वायर बीलाई जस्तो छ त्यस्तैमै हामीले राख्यौँ। ठिक छ भाइ बहिनीहरू। ल अब यस पछाडि के गर्ने त? अब हेरौँ भाइ बहिनीहरू, यहाँ है, यहाँ हाम्रो साइन बी र कस बी छ, यहाँ यस्तो छ। मलाई रिजल्ट साइन टू बीमा चाहिन्छ, रिजल्ट पनि हेर्ने, हाम्रो साइन टू बी छ, यहाँ त साइन बी कस बी छ। त्यसो भए हामीसँग यो यदि साइन टू थिटाको फर्मुला त छ होला नि, 2 sine theta cos theta भन्ने फर्मुला त होला, छैन त? 2 sine theta cos theta छ नि होइन? हो, त्यसो भए माथि र तल चाहिँ टूले चाहिँ के गर्ने त? मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गरिदियो भने चाहिँ के हुन्छ त? हाम्रो यो रिजल्ट निक्लिन्छ कि। त्यही भएर तल चाहिँ सबैलाई यसरी के गर्ने त हामीले इन्डिभिजुअली कस, यहाँ 2 छ, यहाँ बी छ, प्लस 3, ल है त, मैले यसलाई चाहिँ मेट्ने भएँ यसलाई है, यसलाई पनि मेटेँ, 3 साइन स्क्वायर बी। ल किन थप्या रहेछु त मैले? किनकि यहाँ 2 sine B cos B भयो भने साइन टू बी हुन्छ कि। हो, माथि न्युमेरेटर पार्ट त हाम्रो आइसकेको छ, अब तलकोलाई मात्र मिलाउनु पर्यो। 2 1 जा 2 प्लस 2 कस टू बी लेखेँ मैले, प्लस 3 इन्टु 2 जा त 6 हो नि, तर मैले के गरेँ भने 3 into 2 sine square B गरेँ। हुन त 6 त लेख्न पाइन्थ्यो, 6 हो, तर 2 साइन स्क्वायर बी गर्नुको कारण के हो त? हामीसँग यो 2 साइन स्क्वायर थिटाको फर्मुला पनि छ है। 2 साइन स्क्वायर थिटा भनेको कति हुँदो रहेछ त? 1 माइनस कस 2 थिटा हुँदो रहेछ। यो फर्मुला चाहिँ हामीले युज गर्छौँ क्या यसमा, त्यो कारणले गर्दा मैले डाइरेक्ट 6 नलेखिकन 3 इन्टु 2 गरेँ। अब हेरौँ है अझै पनि, sine 2 B upon 2 plus 2 cos 2 B plus 3, हो यो 2 साइन स्क्वायर बीको ठाउँमा अब कति लेख्छौँ त? 1 माइनस कस 2 बी भनेर लेख्छौँ है। यहाँ कति लेख्छौँ त? 1 माइनस कस 2 ल, यसरी हामीले यो एक्सप्रेसनलाई एउटा ब्राकेटमा बन्द गऱ्यौँ है त। यो मैले मेटेँ है। अब के हुन्छ त यस पछाडि भन्दा यहाँबाट हामीले sine 2B upon 2 plus 2 cos 2B plus 3 1 जा 3 minus 3 cos 2B भनेर मल्टिप्लाई गऱ्यौँ है। अब साइन 2B जोड्न मिल्ने कुराहरू जोडौँ है। 2 cos 3 र 2 जोड्यो भने कति आउँछ? 5 आउँछ। 2 cos 2B मा माइनस 3 cos 2B घटायौँ भने माइनस cos 2B आउँछ। हामीलाई रिजल्ट पनि के चाहिन्छ त? आरएचएसमा हेरौँ त, sine 2B upon 5 minus cos 2B छ। हाम्रो भ्यालु आयो त, यो एक्सप्रेसन हाम्रो प्रुफ भयो। भनेको मतलब राइट ह्यान्ड साइड चाहिँ के भयो त? राइट ह्यान्ड साइड चाहिँ हाम्रो प्रमाणित भयो, प्रुफ भयो है। यसरी हामीले यो क्वेसनको सोलुसन पनि कसरी गर्नुपर्छ भन्ने कुरा मैले यतातिर जानकारी दिएँ। ल त भाइ बहिनीहरू हो, यो क्वेसन तपाईहरुलाई कस्तो लाग्यो? बुझ्नुभयो बुझ्नु भएन त्यो प्लिज तपाईहरुले कमेन्ट गर्नुस् होला, मन परेमा लाइक गर्नुस् होला र पक्कै सेयर पनि गर्न नबिर्सिनुस् होला है त। आजलाई हामी यति गर्छौँ।